ओके त नमस्ते साथीहरु, के छ हाल खबर? म तपाईहरुको होस्ट प्रशान्त श्रेष्ठ तपाईलाई स्वागत गर्दछु अर्को एक्साइटिङ भिडियोमा। सबैभन्दा पहिला तपाईहरुलाई म बेस्ट अफ लक भन्न चाहन्छु र शुभकामना दिन चाहन्छु तपाईको एसईई को रिजल्टको लागि। सो साथीहरु, आजको यस भिडियोमा तपाईहरुलाई एसईई को रिजल्ट हेर्ने दुईटा इम्पोर्टेन्ट तरिका बताउन गइरहेको छु। सो यो दुईटा तरिका एकदम इजी छ, जसले पनि यो मेथड फलो गरेर एसईई को रिजल्ट हेर्न सक्नुहुन्छ। साथै तपाईले यसमा आफ्नो ग्रेड सिट पनि मजाले हेर्न सक्नुहुनेछ। सो साथीहरु, यो भिडियो तपाईहरुको लागि एकदम युजफुल हुनेछ। तपाईहरु एसईई दिएर बसेको स्टुडेन्ट हुनुहुन्छ भने वा तपाई प्यारेन्ट्स हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि एकदम इम्पोर्टेन्ट हुनेछ। साथीहरु, यो भिडियो तपाईलाई राम्रो लाग्छ भने लाइक गरिदिनु होला र भिडियो धेरैभन्दा धेरै मान्छेसँग सेयर गरिदिनुहोस्, किनभने कतिलाई थाहा हुँदैन एसईई को रिजल्ट कसरी हेर्ने भनेर। सो यो प्रोसेस हेरेर उनीहरूले पनि थाहा पाउन सक्नेछ। सो भिडियो तपाईलाई राम्रो लाग्छ भने लाइक र सेयर पनि गरिदिनु होला। र अहिलेसम्म तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने तल रहेको सब्स्क्राइब बटनमा क्लिक गरेर हाम्रो च्यानललाई प्लिज सब्स्क्राइब गरिदिनु होला। अब कुनै टाइम वेस्ट नगरिकन हामी हाम्रो
सो साथीहरु, हाम्रो पहिलो मेथड रहेको छ म्यासेज सेन्ड गरेर। सो यसको लागि के गर्नुहोस् भने आफ्नो मोबाइलको म्यासेज एपमा जानुहोस्। म्यासेज एप खोलिसकेपछि अब तपाईले यहाँ हेर्नुहोस्, राइट ए न्यू म्यासेज भनेर आएको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि माथि यहाँ कम्पोज भनेर अप्सन आएको छ, यसमा क्लिक गर्नुहोस्। सो यसमा क्लिक गरिसकेपछि इन्टर म्यासेजमा जानुहोस् र यहाँ अब तपाईले के लेख्नुपर्छ त्यो राम्रोसँग हेर्नुहोस्। सो यहाँ क्यापिटल लेटरमा के गर्नु भने यहाँ SEE लेख्नुहोस्। त्यसपछि यहाँ तपाईले आफ्नो 8 डिजिटको सिम्बल नम्बर लेख्नुहोस्। जस्तो कि म तपाईलाई इक्जाम्पलको लागि 1234567। त्यसपछि तपाईँको एउटा अल्फाबेट हुन्छ। सो अल्फाबेट तपाईँ जस्तो ABC जुन पनि हुनसक्छ, सो एउटा अल्फाबेट हुन्छ, त्यो तपाईँले यहाँ राख्नुपर्छ। मैले हेरेको छु प्रायः स्टुडेन्टहरूले यो अल्फाबेट नराखिकन म्यासेज सेन्ड गर्छन् र उनीहरूको रिजल्ट आएको हुँदैन र उनीहरू टेन्सनमा हुँदैन किन मेरो रिजल्ट आएन भन्ने। सो यो कुरा पनि तपाईँले ध्यान दिनुहोस्, यो मिस्टेक चाहिँ नगर्नुहोस् साथीहरू। यो लेखिसकेपछि अब तपाईँले यहाँ रेसिपेन्टमा जानुहोस् र रेसिपेन्टमा अब यो म्यासेज कुन नम्बरमा सेन्ड गर्ने त? सो यो नम्बर रहेको छ 35001। सो तपाईँले 35001 नभए 35005 मा म्यासेज सेन्ड गरेर तपाईँले आफ्नो रिजल्ट पाउन
सक्नुहुन्छ।
वेबसाइटबाट हेर्नको लागि के हुन्छ भने आफ्नो मोबाइलको क्रोम ब्राउजर खोल्नुहोस्, नभए कुनै पनि ब्राउजर खोल्नुहोस् र न्यू ट्याबमा जानुहोस्। न्यू ट्याबमा आइसकेपछि यहाँ सर्च गर्नुहोस् www.soce.gov.np। So यसमा सर्चमा क्लिक गरिदिनुहोस्। सर्चमा क्लिक गरिसकेपछि यो वेबसाइट हेर्न सक्नुहुन्छ, अफिसियल वेबसाइट हो यो Government of Nepal, Ministry of Education, Science and Technology को। साथीहरू, यो वेबसाइटमा तपाईँले आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ, त्यो पनि मार्कसिटको साथ। सो यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँले देखाइन्छ कसरी हेर्ने भनेपछि यहाँ तपाईँले हाइलाइट्स हेर्न सक्नुहुन्छ। यहाँ हाइलाइट्स रातोमा देखाइएको छ। सो हाइलाइट्समा तपाईँको रिजल्ट पब्लिस भइसकेपछि यहाँ देखाउनेछ। जस्तो कि अब तपाईँ यहाँ हेर्नुहोस्, यहाँ 2074 को एसईई को रिजल्ट देखाइएको छ। जस्तो कि म क्लिक गर्छु र यहाँ क्लिक गरिसकेपछि अब तपाईँले हेर्न सक्नुहुन्छ 2074 को रिजल्ट हेर्न चाहनुहुन्छ भने कसैको या आफ्नै। सो यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी ब्याक आउनुहोस्। सो ब्याक आएपछि यसरी नै तपाईँको भोलि रिजल्ट या पर्सि रिजल्ट आइसकेपछि यहाँ हाइलाइटमा आउनेछ, त्यहाँबाट क्लिक गर्नुहोस्। तपाईँ यहाँ क्लिक गर्नुहोस्। यहाँबाट क्लिक गरिसकेपछि यहाँ तपाईँले आफ्नो सिम्बल नम्बर हाल्नु, जस्तो यहाँ सिम्बल नम्बर इक्जाम्पल देखाइएको छ, यस्तै सिम्बल नम्बर राख्नुहोस्। त्यसै गरी यहाँ तपाईँले आफ्नो डेट अफ बर्थ राख्नुहोस्। यहाँ गेट रिजल्टमा क्लिक गरिसकेपछि तपाईँको आफ्नो ग्रेड, तपाईँको मार्कसिट वा ग्रेड सिट सबै चिज यहाँ तपाईँको देखाइनेछ। तपाईँले आफ्नो ग्रेडहरू सबै सब्जेक्टको कति ग्रेड आयो सबै यहाँ इभ्यालुएट गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। सो यो र एउटा वेबसाइट छ, चाहिँ अब अर्को वेबसाइटतिर जाउँ। जस्तै न्यू ट्याब ओपन गर्नुहोस् र न्यू ट्याब ओपन गरिसकेपछि फेरि यहाँ के लेख्नुहोस् भने www.see.ntc.net.np मा गएर गोमा क्लिक गरिदिनुहोस्। गोमा क्लिक गरिसकेपछि वेबसाइट खुलिसकेपछि यो वेबसाइटमा चाहिँ साथीहरू रिजल्ट नपब्लिस भएको कारणले यो देखाइएको छैन। सो रिजल्ट पब्लिस हुने बित्तिकै वेबसाइट पनि खुल्नेछ र वेबसाइट खुल्ने बित्तिकै तपाईँले त्यसमा पनि आफ्नो सिम्बल नम्बर र तपाईँले यसको डेट अफ बर्थ आफ्नो राखिसकेपछि त्योबाट तपाईँले आफ्नो ग्रेड सिट, आफ्नो रिजल्ट र मजाले हेर्न सक्नुहुनेछ। सो साथीहरू, यही थिए प्रोसेसहरू दुईवटा जसको मद्दतले तपाईँले आफ्नो एसईई 2075-76 को रिजल्ट आफ्नो मोबाइलमा हेर्न सक्नुहुन्छ र तपाईँले म्यासेज सेन्ड गरेर पनि आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। साथीहरू, मलाई आशा छ यस्तो युजफुल भिडियोहरूले तपाईँलाई मद्दत गर्नेछ।
सो त्यसपछि अब तपाईँलाई चाहिँ म एसईको एकदम शुभकामना दिन चाहन्छु। तपाईँको रिजल्ट राम्रो आओस्, तपाईँले राम्रो ग्रेड ल्याउनुहोस्, राम्ररी पढ्नुहोला। साथीहरू, आशा गर्छु यो भिडियो तपाईँले मन पराइदिनु होला। यो भिडियो धेरैभन्दा धेरै मान्छेसँग सेयर गरिदिनुहोस्। हाम्रो भिडियो तपाईँलाई राम्रो लाग्छ भने लाइक र सेयर गर्नु पनि नबिर्सनु होला। आजको लागि यति नै, फेरि अर्को भिडियो लिएर आउने नै छु। Bye, see you in the next video.